कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
कार्यक्रमलाई अगाडि बढाउनको लागि आजकी कुशल कार्यक्रम सञ्चालिका आदरणीय दिजु बसन्ती रायमाझीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। कृपया उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
तथा सांस्कृतिक गतिविधिहरू आयोजना गर्दै महिलाहरूलाई आत्मविश्वासी र सक्षम बनाउने प्रयास गरिरहेको छ। सम्बोधन गर्दै समस्या समाधानका लागि सम्बन्धित निकायसँग सहकार्य गर्नु पनि संस्थाको प्राथमिकता हो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई आफ्नो पहिचान जागरुक बनाउनु यसको अर्को महत्त्वपूर्ण उद्देश्य हो। समाज युएई प्रवासी नेपाली महिलाहरूको भरोसायोग्य साझा मञ्चको रूपमा स्थापित हुँदै अगाडि बढिरहेको छ र आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म आफै पनि अगाडि आइसकेको छु र यसै गरी मलाई मेरो सहयोगमा हुनुहुन्छ सरु रेग्मीजी र सीता तामाङजी हुनुहुन्छ।
अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको अनुमति लिँदै अब भने हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ। कृपया सबैजना एकदमै शान्त वातावरणमा बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अनुशासन नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति रहेको छ, यसैले सबैजना अनुशासनमा। यसै गरी सभापतिको अनुमति लिँदै आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ श्री नेपाली समाजका प्रमुख सल्लाहकार वेद प्रसाद अर्यालजी। यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ एनआरएन एनसीसीका अध्यक्ष श्री भीम मल्ल ठकुरीजी।
अध्यक्ष साथै हामी सबैका अभिभावक आदरणीय दाजु निर्वाचन सहयोग पनि हुनुहुन्छ उहाँ श्री शिवराज बस्ताकोटीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका यहाँहरूको रहनेछ, त्यसैले ताली बजाउनलाई चाहिँ कन्जुसाई नगरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी नवलपुर सेवा समाज युएईमा रहेर हामी सबैको अभिभावक, हामी सबैलाई एउटा मार्गदर्शकको बाटो हिँड्न सिकाउने र हामीलाई हरेक कुरामा अगाडि बढ्न हौसला दिने हामी सबैका अभिभावक हुनुहुन्छ नवलपुर सेवा समाजका युएईका अध्यक्ष श्री गोपाल पराजुलीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सफल व्यवसायी एवं समाजसेवी हुनुहुन्छ गोल्डन ट्याक्स जेनरल ट्रेडिङका श्री लक्ष्मी पाण्डे सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ विशेष अतिथिकै रूपमा हुनुहुन्छ सीता भण्डारीजी, सामाजिक एवं धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कला
बनाइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा हुनुहुन्छ नेपाली समाज युएईका महासचिव श्री जीवन पङ्गिनीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माई नेपालका अध्यक्ष हुनुहुन्छ श्री सञ्जीव आर्यवीरज्यूलाई पनि विशेष अतिथि छु। यसै गरी समाजसेवी हुनुहुन्छ श्री रूपा अधिकारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, रूपा अधिकारीज्यू। त्यसै गरी एक नारायणी महिला समन्वयबाट हुनुहुन्छ श्री मन्जु मल्लज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी समाज युएईका अध्यक्ष हुनुहुन्छ जीवन ठकुरीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि पछाडिबाट जोरदार ताली बज। त्यसै गरी नेपाली समाज युएईमा आबद्ध सङ्घ संस्थाको प्रमुख तथा प्रतिनिधित्वहरूको नाम म क्रमशः लिँदै जाँदैछु। यहाँहरूलाई सबैभन्दा पहिला हाम्रो यो भर्खर भर्खर प्रयास रहेको छ, महिलाहरू अगाडि बढ्नुपर्छ र महिलाहरूले पनि केही गर्नुपर्छ। गर्दै जाँदाखेरि शब्द चयनमा कुनै गल्ती भए हामी दुवैको तर्फबाट यहाँहरूमा क्षमा प्रार्थी छौँ भन्दै अब भने म नेपाली समाज युएईमा आबद्ध सङ्घ संस्थाको प्रमुख प्रतिनिधित्वज्यूहरूको नाम लिन गइरहेको छु।
विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वालिङ सेवा समाजका युएईका अध्यक्ष हुनुहुन्छ युवराज तिवारीजी, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी रूपन्देही सेवा समाज युएईका अध्यक्ष हुनुहुन्छ अमित लोहनीजी। यसै गरी रूपन्देही सेवा समाज युएईका अध्यक्षजी प्रतिनिधित्व गर्दै, अध्यक्षजी आउनु भएन, उहाँको प्रतिनिधित्व गर्दै श्री हेमा भण्डारीजी आउनुभएको छ, उहाँलाई पनि विशेष।
विष्णु नारायणाय गोविन्दाय हरि ओम तत्सत्। ओम आनौ भद्राय कल्पन्तुं यद्वैस्ता दुर्वदास्ताय अपरिराशि सुदिवितं देवनाय न सदेशरम् असन्नं यो दोराग्निरादेवे देवेना देवनन्दरसर्तुं यदन्नवदना दातिरवेना निर्वर्तना देवनास्तदिवा विश्वनागरविभद्रं सर्वदं वरजन यदांचनं जनसरं नाभद्रपत्रादि भवन्ति मध्यं रसिदं युगम्। हरि ओम देवहौ शान्तिरन्तिरक्षको शान्ति पृथिवीरान्ति शान्तिरोखदय वनस्पतय शान्ति वीरसर्वेदाय शान्ति।
यहाँको दिन शुभ रहोस् भनी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। 2024 व्हाट्सएप ग्रुपबाट मार्फतबाट यहाँका समसामयिक विषयमा सधैँ सबैसँग सहकार्य गरिँदै यहाँहरूमाझ आउनुभए हामी आइरहेका थियौँ र आज शुभको साथ हामी विश्वस्त छौँ र नारीको सम्मान हाम्रो अभियान मूल नाराको सहित यहाँहरूलाई स्वागत मन्तव्य मेरो यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय नारी शक्ति समाज।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संस्थालाई कुन दिशामा लाने, कसरी लाने र सबै सङ्घ संस्थाहरूसँग 26-28 कार्य समिति लगभग नारी शक्ति समाज युएले चयन गरेको छ। सम्पूर्ण निर्वाचित सदस्यहरूमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर अब हामी तपाईहरुलाई शपथको पेपर दिन्छौँ। सबैजनाले शपथको पेपर लिएर शपथ खानुपर्ने हुन्छ। शपथ खा ढकालजी उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दाइलाई सम्मान छ।
गरेका छौँ। सबैभन्दा पहिले म सम्पूर्ण निर्वाचित प्रथम कार्य समितिलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको प्राप्त गर्नुभयो यो विश्वास, आशा, अपेक्षाको भारी दायित्व पनि हो। तपाईहरूको कार्यकाल सफल, प्रभावकारी र प्रेरणादायक बनोस् भन्ने मेरो हार्दिक यस संस्थालाई अगाडि बढाउनुहुन्छ भन्ने आशाका साथमा आजको यो सभा कार्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीलाई ब्याक सपोर्ट गरेर साथ दिनुभएको छ। हजुरहरूको साथ सहयोगलाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा
र ब्याक सपोर्टबाट हामीलाई साथ दिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो यो नारी शक्तिको समूह टिमबाट धेरै धेरै धन्यवाद अनि हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यहाँ विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, त्यसै गरी संगीता अधिकारीज्यू, त्यसै गरी हाम्रो पूर्णिमा घिसिङज्यू हुनुहुन्छ, तामाङ समाज युएईको उपाध्यक्षज्यू। तपाईँहरू सबैलाई म सबैको नाम लिन त सक्दिनँ, त्यसैले सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र अब हामी हाम्रो यो कार्यक्रमलाई मनोरञ्जनको साथमा अन्त्य गर्नको लागि चाहिँ म अगाडि बढाउन चाहन्छु। पनि अन्त्य हुने छैन, सुन्नुहोस् है। नारीलाई कहिले पनि दुई शब्दले नहेर्नुहोस्। जुन तारा र घाम।
श्रीज्यूले सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै तपाईँ यस सम्मान पत्र मार्फत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको अथक प्रयास, समर्थक र समाजप्रति देखाउनु भएको निस्वार्थ योगदानको हाम्रो समुदायले मात्र नभई सम्पूर्ण समाजले सेवा र उद्धारको भावना उजागर गरेको छ। हामी तपाईँको यस योगदानको सदैव सम्मान गर्दछौँ भन्दै भविष्य पनि तपाईँको मार्ग र यसै गरी अब हाम्रो निर्वाचन
समितिका श्री उहाँहरू जो पनि हुनुहुन्छ, आदरणीय दिदीज्यू, त्यसै गरी आदरणीय दाईहरू, तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।